नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राज भण्डारी। खबरको प्रारम्भमा मूल खबर। बजेटमाथि उठेको प्रश्नको मन्त्रीहरूले दिए जवाफ। बिजुली लिएपछि मात्रै भुक्तानी गर्ने व्यवस्था संशोधन हुने ऊर्जा मन्त्रीको भनाई।
आयोजनाको विद्युत खरिद बिक्री सम्झौता
संसद भवन निर्माणमा भएको ढिलाइमा संसदीय समितिको चासो, 3 दिनभित्र जानकारी गराउन सरकारलाई निर्देशन।
पुगेर आगामी बैठकको आयोजना हुनेछ।
सप्तरी सुरुङ्गामा डाँकाको गोली लागेर मृत्यु भएको घटनाको आरोपी अझै पक्राउ परेनन्। प्रहरीप्रति आफन्त र स्थानीय आक्रोशित।
प्लान्ट रोडमा आउँदाखेरि फायरिङ भयो। त्यसपछि यहाँ म।
सुन चाँदी व्यवसायीहरूको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन संसदीय समितिको निर्देशन। अध्ययन उपसमिति बनाउन समितिका सदस्यहरूको माग। बुटवल जुम्सा खानेपानी आयोजना सम्पन्न गर्न व्यवस्था। आयोजना पूरा नहुँदा खानेपानीको चरम अभाव। इजरायली सेनाद्वारा इरानको विमानस्थललाई लक्षित गरी आक्रमण, 15वटा सैन्य विमान र हेलिकप्टर नष्ट। र नेपालले एएफसी फुटसल एसियन कप 2026 छनौट पनि नखेल्ने, ड्रका लागि सार्वजनिक खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आज पनि नाराबाजी गरेका छन्। तर सभामुख देवराज घिमिरेले बैठक नियमित सञ्चालन गरेका छन्। सभामुख घिमिरेले बैठक सुरु भएको जानकारी गराए लगतै रासोपा सांसदहरू आआफ्नो ठाउँबाट उठेका थिए।
लाचारीपनको संकेत हो। सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ।
त्यसपछि सभामुखसँग समय लिएर बोल्दै रासोपा सांसद शिव नेपालीले सरकारले नै मानव तस्करीको र्याकेट चलाउनेलाई संरक्षण गरेको आरोप लगाए र गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसदमा विरोध जारी रहने बताए।
हाम्रो राष्ट्रको गरिमा र जनता र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो र्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ।
नेपालीले बोलेपछि सभामुखले बैठकलाई नियमित कार्यसूचीमा प्रवेश गराएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले वेल घेराउ गरे भने राप्रपाका सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए। भिजिट भिजा प्रकरणलाई लिएर प्रतिनिधि सभामा निरन्तर विरोध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले बैठक बहिष्कार गरेका हुन्।
कुनै साठगाँठ त छैन कि यो तपाईहरू।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बजेटमा व्यवस्था गरिएको बिजुली लिएपछि मात्रै भुक्तानी गर्ने टेक एन्ड पे सम्बन्धी व्यवस्था संशोधन हुने बताएका छन्। अर्थ मन्त्रालयले बजेटमा विभागीय मन्त्रालयलाई समेत जानकारी नदिएर टेक एन्ड पेको व्यवस्था राखेसँगै निजी क्षेत्रले आन्दोलन सुरु गरेपछि सरकारले सो व्यवस्था हटाउनु भएको हो।
निजी क्षेत्रको लगानी प्रवर्तन गर्न टेक अर पे सम्झौता,
प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले संशोधनको लागि अर्थ मन्त्रालयलाई पत्र पठाएको जानकारी दिए।
ट्यारिफ बिडिङ प्रणाली, प्रसारण लाइन, विद्युत व्यापार सहभागिताको लागि नीतिगत संरचनाका तयार गरिएको छ भने प्रसारण लाइनको विकास र निर्माण पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा निजी क्षेत्रको सहभागी बढाइएको छ। नेपाल विद्युत प्राधिकरणबाट प्राप्त राय सुझाव समेतको आधारमा 10 मेगावाटसम्म साना जलविद्युत आयोजनाका साथै विद्युत खपत वा निर्यात सुनिश्चितता भएका ठूला रन अफ रिभर आयोजनाको विद्युत खरिद बिक्री सम्झौता टेक अर पे प्रावधान नै गर्न उपयुक्त हुने भएकोले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्र सङ्ख्या 2081-82मा च नं 1551 मिति 2080-82 2/27 को पत्र मार्फत संशोधन गरी अर्थ मन्त्रालयमा अनुरोध गरेर पठाएको बेहोरा म अनुरोध गर्न चाहन्छु। निर्माण गरिनेछ।
यस आयोजनामा सरकारले गरेको अख्तियारमा, पिपिएममा, लेखा समितिमा यसरी धाउने र ती निकायहरूबाट समय व्यतीत हुने र फेरि प्रक्रियामा जान समय लाग्ने यो प्रणाली प्रदेशको एउटा ठुलो आयोजना हो।
मन्त्री खड्काले 10 मेगावाटसम्मको साना जलविद्युत आयोजनाका साथै खपत वा निर्यात सुनिश्चितता भएका ठूला नदी प्रवाही आयोजनाको समेत प्रवाही टेक और पेमै पीपीए गर्न मन्त्रालयले जेठ 27मा पत्र पठाएर संशोधन गर्न आग्रह गरेको बताएका हुन्।
मान्यज्यूहरूलाई, मन्त्री भइसकेका व्यक्तित्वहरूलाई थाहै छ।
टेक एन्ड पेमा पर्ने प्राधिकरणले विद्युत खरिद नगरेमा उत्पादकले उत्पादन गरेको विद्युत खेर जान सक्ने अवस्था देखिएपछि स्वतन्त्र ऊर्जा उत्पादक संघले विरोध जनाउँदै आएको थियो।
यसरी आयोजनाहरू ढिलासुस्ती हुने गरेको पाइयो। यसमा पनि भोलिका दिनमा कुनै आवश्यक नीतिगतै निर्णय गरेर मान्यज्यूहरू सबैसँग छलफल गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यस्तै मन्त्री खड्काले डेडिकेटेड फेडर र ट्रङ्क लाइन बापतको बक्यौता चाँडै उठ्ने बताएका छन्।
जलविद्युत र प्रसारण क्षेत्रमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्न टेक र पे सम्झौता,
उनले लामो समयदेखि अड्केकै कारणले सरकारले लाल आयोगलाई आधार मानी प्रक्रियागत रूपमा बिजुली खपत गरेको हिसाबमा यकिन गरी तत्काल पैसा उठाउन निर्देशन दिइसकेको पनि बताए।
ट्यारिफ बिडिङ प्रणाली, प्रसारण लाइन
खानेपानी मन्त्री प्रदीप यादवले आगामी 4 वर्षभित्र काठमाडौँ उपत्यकामा 24 घण्टा र 12 महिना खानेपानी आउने दावी गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा उनले काठमाडौँमा खानेपानीको व्यवस्था गर्नको लागि टेन्डर आह्वान र आर्थिक स्रोतको व्यवस्थापन भइसकेको बताएका हुन्। मन्त्री यादवले खानेपानी मन्त्रालयको बजेट पहुँचको आधारमा नभई आवश्यकताको आधारमा गरिएको पनि स्पष्ट पारे। मन्त्री यादवले काठमाडौँको खानेपानी समस्याको दीर्घकालीन समाधान खोजिएको बताएका हुन्। त्यस्तै खानेपानी मन्त्रालयको विनियोजन पहुँचको आधारमा नभई आवश्यकताको आधारमा गरिएको पनि यादवले स्पष्ट पारे। प्रतिनिधि सभामा मन्त्रीहरूले पहुँचको आधारमा आफ्नो निर्वाचन क्षेत्र र ठूलो नेताकोमा बजेट पारेको भन्दै सांसदहरूले आलोचना गरेको अवस्थामा मन्त्री यादवले भने त्यस्तो नगरिएको बताए। बजेट निर्माणकै क्रममा दुर्गमका जिल्लाहरूलाई प्राथमिकतामा राखेको पनि मन्त्री यादवको भनाइ छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले मानव वन्यजन्तु द्वन्द्व पनि बढ्दो रूपमा देखिएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले एकातर्फ वन्यजन्तु र जैविक विविधता संरक्षणमा सफलता प्राप्त हुँदा अर्कोतर्फ मानव वन्यजन्तु द्वन्द्व बढिरहेको बताएका हुन्। उनले वनभित्रै रमाउने गरी वनजन्तुको संरक्षण गर्न घाँसे मैदान र पानीको स्रोतको व्यवस्थापन जस्तो वासस्थानको सुधारको कार्यक्रमहरू राखिएको जिकिर गरे।
प्रवर्धन गर्न उपयुक्त हुने भएकोले ऊर्जा अख्तियारमा, पिपिएममा, लेखा समितिमा यसरी धाउने र ती निकायहरूबाट समय व्यतीत हुने
वन्यजन्तुलाई वनभित्रै रमाउने गरी वन्यजन्तुको संरक्षण गर्न घाँसे मैदान र पानीका स्रोतको व्यवस्थापन जस्ता वासस्थानको सुधारका कार्यक्रमहरू राखिएको छ।
प्रक्रियामा जान
मन्त्री शाहीले वनको अतिक्रमण नियन्त्रण, वन डढेलो नियन्त्रण तथा वन पैदावारको निकासी नियन्त्रण जस्ता वन संरक्षणको कार्यक्रमहरू प्रदेश सरकारको समन्वयमा कार्यान्वयन गरिँदै आएको बताए।
प्रणाली पाइयो
उनले संरक्षित क्षेत्रभित्र हुने वन अतिक्रमण, वन डढेलो र वन स्रोत तथा वन्यजन्तुको चोरी निकासी नियन्त्रणको लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा त्यस अन्तर्गतको कार्यालयहरूबाट कार्यान्वयन हुने गरी बजेटको पर्याप्त व्यवस्था गरिएको जानकारी दिए। अर्थतन्त्रमा वनको योगदानको उल्लेख्य वृद्धि गर्न वनमा आधारित उद्योग, उद्यमशीलता, प्रकृतिमा आधारित पर्यटनको विकासमा सहजीकरण गरिने मन्त्री शाहीको प्रतिबद्धता छ।
र निर्माण पब्लिक प्राइभेट।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसानको लागि आवश्यक रासायनिक मल मौजदातमा रहेकोले कुनै चिन्ता नलिन आग्रह गरेका छन्। विनियोजन विधेयक अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित विनियोजित शीर्षकहरूमाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै मन्त्री अधिकारीले गत वर्षको र यो वर्ष आयात हुने मलबाट माग पूरा हुने बताएका हुन्। मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा रासायनिक मल आयातको लागि बजेट विनियोजन भए पश्चात हालसम्म 3,45,000 मेट्रिक टन मल आयात गरिएको, 3,91,000 मेट्रिक टन बिक्री वितरण गरिएको जानकारी दिएका छन्। मन्त्री अधिकारीले गत वर्ष समेतको गरी जम्मा 64,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको जानकारी दिए। थप 1,42,000 मेट्रिक टन मल आयात हुने क्रममा रहेको र यही असार मसान्तसम्ममा आयात भइसक्ने उनको भनाइ छ। आगामी आर्थिक वर्षको लागि मल आयात गर्न 28 अर्ब 82 करोड बजेट विनियोजन भएको उनको भनाइ छ। गत वर्ष जेठ मसान्तसम्ममा दुग्ध किसानलाई भुक्तानी बाँकी रहेको करिब 5 अर्ब 68 करोड मध्येबाट रकम भुक्तानी।
पश्चात हाल दुग्ध विकास संस्थानले करिब 90 करोड र निजी दुग्ध उद्योगले करिब 3 अर्ब रकम किसानलाई भुक्तानी दिन बाँकी रहेको उनको भनाइ छ। चालु आर्थिक वर्षको असोज महिनामा उखु खेती गर्ने किसानलाई गत असार महिनामा करिब 1 अर्ब 41 करोड रकम अनुदान प्रवाह गरिएको मन्त्री अधिकारीको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले इजरायलबाट नेपाल फर्कन 885 जनाले नाम टिपाएको जनाएको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले सरकारले इजरायल इरान बीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल मार्फत विवरण लिन सुरु गरेपछि फर्कन चाहनेहरूको नाम टिपाएको जानकारी दिएका हुन्। मन्त्री राणाले इजरायल इरान बीच उत्पन्न द्वन्द्वकै कारण सो क्षेत्र तथा अन्य प्रभावित मुलुकहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई सरकारले प्राथमिकतामा राखेको बताइन्। मन्त्री राणाले सरकारले युद्ध सुरु भएदेखि नै एडभाइजरी मार्फत इजरायल तथा इरानमा रहेका नेपाली नागरिकलाई विशेष सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको बताइन्। सम्बन्धित मुलुकहरूमा कार्यरत नेपाली राजदूतसँग निरन्तर सम्पर्कमा रहेर सुरक्षा अवस्था बुझ्ने प्रयास भइरहेको उनको भनाइ छ। हालसम्म भारतमा बन्दी बनाइएका 57 जना नेपालीहरूको उद्धार गरिएको समेत उनले जानकारी दिए।
त्यसपछि 15 जुनमा हामीले प्रेस एडभाइजरी पनि जारी गरेर हाल इजरायल तथा इरानमा रहनुभएका नेपाली नागरिकलाई सुरक्षा।
अवैधानिक रूपमा विदेशमा काम गरिरहेका नेपाली नागरिकलाई वैधानिक बनाउनको लागि काम गर्न समेत कार्यदल गठन गरी काम अघि बढाइएको मन्त्री राणाको भनाइ छ। इजरायल गाजा युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि समेत सरकार प्रयासरत रहेको उनले बताएका छन्। निर्माणाधीन संसद भवनको उपलब्धिबारे 3 दिनभित्र जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले शहरी विकास मन्त्रालयलाई निर्माणाधीन संसद भवनको उपलब्धि जानकारी गराउन निर्देशन दिएको हो। शहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको बारेमा भइरहेको भौतिक प्रगति र सांसदहरूले उठाएको प्रश्नको कार्यान्वयनबारे जानकारी गराउन समितिले भनेको हो।
आजकै निर्णयको आधारमा सहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको चाहिँ हामीले गरेका प्रश्नहरूको कार्यान्वयन के भएको छ भन्ने कुराको पत्र पठाउनु भनेर एउटा पत्रचार गर्ने, 15 गतेभित्र यी प्रतिवेदनहरूमा सबै मान्यजीहरूको सुझाव प्राप्त हुने र यही 15 गते यही बिचमा हामीले, म मान्यजीहरूसँग पनि कन्सर्न गर्छु, यही बिचमा हामी के कार्यक्रम गर्न सकिन्छ थप भन्ने विषयमा एउटा निष्कर्षमा पुगेर आगामी बैठकको आयोजना हुनेछ भन्ने।
छलफलमा समिति सदस्यहरूले पूर्वाधारको विकासको कार्यान्वयनमा किन यति धेरै समस्या भयो भन्ने विषयलाई विषयवस्तु बनाएर जानकारहरूसँग अन्तर्क्रिया र छलफल गर्न सके उपलब्धिमूलक हुने बताए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले सही विचार र नेतृत्व भएकोले नेकपा विभाजनपछि एमाले पहिलेकै अवस्थामा फर्कन सफल भएको बताएका छन्। ललितपुरमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरूलाई सिध्याउँछौँ भनेर प्रतिक्रियावादीहरू लागे पनि सही विचार र नेतृत्व भएकोले नेकपा विभाजनपछि एमाले पहिलेकै अवस्थामा फर्कन सफल भएको बताएका हुन्। उनले अझै पनि एमालेलाई घेराबन्दीमा पार्ने र भ्रमपूर्ण प्रचार हुने गरेकोले त्यसको विरुद्ध लाग्न युवा संगठनलाई निर्देशन दिए। प्रधानमन्त्री ओलीले युवाहरूले व्यक्तिको नभई सही विचार र नेतृत्वको पक्षपोषणमा लाग्नुपर्नेमा जोड दिए।
हाम्रा विरुद्ध अनेक घेराबन्दीहरू भए, तर समसामयिक र दृढ नेतृत्वका साथ हामी अगाडि बढ्यौँ। दृढ स्पष्ट नीति र नेतृत्वका साथ अगाडि बढ्यौँ। सबै समस्याहरू समाधान गर्दै हामी अगाडि बढ्यौँ। त्यसकारण हामीलाई समाप्त पार्ने खोज्ने शक्तिहरूभन्दा हामी मजबुत भएर निस्क्यौँ।
युवा संघ जनताको स्वाभिमानको मजबुत किल्ला भएकोले यसलाई कसैले भत्काउन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले युवा संघ सामाजिक क्रियाकलाप, जागरण र देशभक्तिपूर्ण भावको नेतृत्वकर्ता भएको जानकारी दिए।
झुम्सा खानेपानी आयोजना समयमै सम्पन्न गर्न चासो नदिँदा बुटवलमा खानेपानी समस्या बढ्दै गइरहेको छ। 29 वर्षमा करिब 80 करोड बढी बजेट खर्च भएर करिब करिब निर्माण सम्पन्न भएको बुटवल झुम्सा खानेपानी आयोजना पूरा नहुँदा खानेपानीको चरम अभाव हुने गरेको छ। खानेपानीको समस्या बुटवलमा खास गरी वडा नम्बर 7 र 8 का बासिन्दा भोग्न बाध्य छन्। बुटवलका उपभोक्ता धमिलो पानी खाने कि नखाने दुविधामा हुने गरेका छन्। लगातार वर्षा भयो भने तिनाउको धमिलो पानी पनि नपाउने अवस्था नगरवासीमा छ।
अस्ति भर्खर पनि हामी वडा कार्यालयमा डेलिगेसन गएर कुरा राख्दाखेरि तत्कालै चाहिँ वडा अध्यक्षज्यूले हाकिम साहबलाई फोन गरेर यो चाहिँ कुरा राख्नु भएको थियो र अहिलेसम्म यसको चाहिँ समाधान भइसकेको छैन। यो पहिलादेखि नै भोग्दै आएको समस्या एकदमै यो सुखार नगरको श्रवणपट त झनै पानीको समस्याले चाहिँ विकराल समस्या आएको यहाँको चाहिँ हामी टोलवासीले भोगिरहेका छौँ।
एक नम्बर पानी छ, भिडभाड हुन्छ, सधैँ हामीले यही खान्छौँ, जाडो गर्मी।
हजुर। अब यो बर्खामा त धमिलो आयो होला फेरि धारामा।
दिपनगरमा त धमिलो आउँछ, त्यही भएर यता सधैँ पुस माघ गर्मी सधैँ त्यहाँबाट।
ए सधैँ यहीबाट पानीको दुःख छ।
पानीको खानेपानीलाई दुःख छ दिपनगर।
अहिले बाढी आएको कारणले चलेको छैन, बाढीले गर्दा
ए बाढी धमिलो छ पानी, पानी धमिलो भएर।
पानी धमिलो भएर।
अनि यो मोटरहरू पनि बिग्रिन्छ होला नि धमिलो पानीले। तपाईँको अनुभव सुनाउनु न यसो।
हजुर, यो धमिलो पानी चलेन, छिटो छिटो मेसिन बिग्रिने।
जनप्रतिनिधिहरू भने स्रोतको अभाव भन्दा पनि पानीको व्यवस्थापनमा समस्या देखेको बताउँछन्। पानीको समस्या भएपछि बुटवलवासीले सार्वजनिक धाराबाट ई रिक्सा, मोटरसाइकल, साइकलबाट पानी ओसार्न बाध्य छन्। खानेपानी संस्थानले समेत वर्षातमा राम्रोसँग पानी वितरण गर्न सकेको छैन।
केन्द्रीय स्तरको चाहिँ योजना परेर खानेपानी संस्थानले चाहिँ लागि परेर काम गरिदियो भने यसलाई शुद्धिकरण गरेर पब्लिकलाई चाहिँ खानेपानी चाहिँ खुवाउन सकिन्छ।
19 वडा रहेको बुटवलमा उपभोक्ता समिति र भूमिगत जलस्रोत, मूल लगायतका स्रोतबाट पानी वितरण हुँदै आएको छ। झुम्सा आयोजना सम्पन्न भए दैनिक 1 करोड 25 लाख लिटर पानीको आपूर्ति भएर समस्या समाधान हुने स्थानीयको अपेक्षा छ। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास क्षेत्रको वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको छ। विनयी त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिएकोमा डाइभर्सन पनि बगाएपछि वैकल्पिक मार्गबाट सवारी पास गराइएकोमा आज बिहानैदेखि त्यो मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको हो। विनयी त्रिवेणी 3 स्थित खरङ्गे खोलामा वर्षाकै कारण पानीको बहाव अत्यधिक बढेपछि उक्त वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको प्रहरीले जनाएको छ। अहिले यस सडक क्षेत्रको दाउनी दुम्कीबास खण्डमा सवारी साधन आवत जावत गर्न नसक्ने स्थिति छ। निरन्तरको वर्षासँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनयी खोलामा निर्माण गरिएको अस्थायी डाइभर्सन पानीको बहाव बढेपछि बगाएको हो। डाइभर्सन बगाएपछि रोकिएको साना तथा मध्यम 12 चक्केसम्म सवारी साधनलाई वैकल्पिक भित्री मार्ग हुँदै होङ्सी गेट, सदी र ज्यामिरे राजमार्ग प्रयोग गरी आवत जावत गराइँदै आएको थियो। त्यो मार्ग पनि अवरुद्ध भएपछि अहिले यातायात पूर्ण रूपमा बन्द रहेको छ। सप्तरीको सुरुङ्गा नगरपालिका 8 स्थित मलम टोलमा डाँकाको गोली प्रहारबाट स्थानीय 50 वर्षीय कन्तलाल चौधरीको हत्या भएको 2 साता बितिसक्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। घटना भएको भोलिपल्टै प्रहरीले एक साताभित्र अपराधी पक्राउ गर्ने प्रतिबद्धता जनाए पनि कुनै प्रगति नदेखेपछि मृतकका आफन्त र स्थानीय आक्रोशित बनेका छन्।
दर्शकवृन्द, यो सुरुङ्गा नगरपालिका वार्ड नम्बर 8 मलहनमा हो। 2 साता अघि यही घरमा कन्तलाल चौधरीको डाका समूहबाट हत्या गरियो। दर्जनौको सङ्ख्यामा आएका डाकाहरूले श्रीमतीलाई कुटपिट गरे, दाजुभाइलाई कुटपिट गरे, सुन चाँदी गरगहना लुटे, तर अन्तमा जाने बेलामा यो घरको मूल मान्छे जो परिवारका सहारा थिए कन्तलाल चौधरीलाई गोली मारी हत्या गरियो।
उहाँको भाइ हो, भाइलाई डाका समूह।
गो आब के फोन करतौ गो? गो बोली ने सुनलियो गो बाबू गो, हमर बाबू के देखा दिया गो।
पहिले हमर श्रीमानके नहि उठा कऽ हमरे पहिले मारै छलै। हमर श्रीमान एतऽसँ दौड़लै। हमर बेटीके नाम छै मंजुला कुमारी। हँ मंजुला मम्मी कथी भेलौ? तऽ हमर लग जाइयो नहि देलकै, तऽ आब एतै अथी करि देलकै, गोली मारि देलकै हमर श्रीमानके।
हत्या गरेको 2 साता बितिसकेको छ। दर्शकवृन्द, यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीको युनिटहरू छन् जो यो मलहनमा र घटनास्थलभन्दा 500 मिटरको दूरीमा, तर घटना घटिसक्दा उहाँहरू बेखबर बनेका थिए।
अब काम कर पर्दैन।
जुन किसिमले घरमा घटना घटेको छ यो सप्तरी प्रहरीको लागि चुनौती हो। मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदी घरमै आएर एक साताभित्र अपराधीलाई पक्रिने प्रतिबद्धता जनाएर गएको छ।
यहाँ घटना घटेको बेलामा म यो ढलान रोडमा आउँदाखेरि फायरिङ भयो। त्यसपछि यहाँ म आएपछि पुलिस ऊ दाइ र उसलाई बिरिरहेको देखेँ। अनि त्यसपछि त्यो डाकाले एउटा बन्दुक लिएर गोली टिपेर बन्दुकमा भर्दै थियो। अनि मैले देख्दाखेरि मेरो त होस हवास पनि उड्यो। मलाई
अस्वाभाविक रूपले घटेको छ। यसप्रति हामीलाई धेरै दुःख लागेको छ र पुलिस प्रहरी लागेको छु भन्छ, गरिरहेको छु भन्छ। इभेन गृहमन्त्रीज्यू पनि आउँछु भन्नुभएको थियो तर आउन सक्नु भएन। डिआइजी साहबको पनि सवारी भयो, आउनुभयो र एसपी साहब त डेली नै आउनुहुन्छ। यही अब अपराधीलाई कसरी समात्नुपर्छ, हामीले दिएको क्लुहरू उहाँले तुरुन्तै फलोअप गरिराख्नुपर्छ। जसलाई जसलाई जहाँ जहाँबाट उठाउनु पर्ने हो उठाइराख्नु भएको छ।
प्रहरीले डाकाहरूलाई समात्न सकेका छैन, केही गर्न सकेका छैन, तर आफ्नै घरमा, हाम्रो आफ्नै घरमा उनीहरूले झगडा खोजी निजी घर सर्च गरी सबै सामानहरू लगेर राखेका छ।
सप्तरीका प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवडा दिनहुँ यो घरमा आउँछ र हामी 99% घटना नजिक पुगिसकेका छौँ, छिट्टै नै अपराधीले समात्छु भनिरहँदा अहिलेसम्म अपराधी पक्राउ परेको छैन। ढाडस मात्रै दिने काम परेको छ र यो परिवारमा मलहम लगाउने त धेरै आउँछ, तर पीडा खेप्नु परेको छ आफन्त र यो परिवारका सदस्यहरूले मात्रै। तर सुरक्षा चुनौती बढिरहँदा सप्तरीमा दिन प्रतिदिन अपराध बढिरहेको छ, तस्करी बढिरहेको छ, तर स्थानीय प्रशासनलाई के भन्ने, ममता भन्ने कि के भन्ने हो? राज्य गम्भीर बनोस् र पन्तलाल चौधरीको हत्यारालाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा उभ्याओस्, यति मात्रै हाम्रो कामना छ यो सरकारलाई। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, मलहनमा, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रेको पाँचखाल नगरपालिकाको घरविहीन विपन्न 15 परिवारलाई घर हस्तान्तरण गरिएको छ। नगरपालिकाका घरविहीन विपन्न 15 परिवारको लागि घर निर्माण गरी हस्तान्तरण गरिएको हो। हेबिट्याट फर ह्युमेनिटी नेपाल र शान्ति जनआदर्श सेवा केन्द्र पाँचखाल नगरपालिकाको साझेदारी, सहकार्य र समन्वयमा घरविहीन विपन्न परिवारको लागि सुरक्षित आवास निर्माण गरिएको हो।
आगामी दिनमा 45वटा घरको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ र पाँचखाल नगरपालिकाले के कस्तो कन्ट्रिब्युसन गर्नुपर्छ हामी तयार छौँ।
पाँचखाल नगरपालिकाको मेयर साहेबले हामी आउने एक सेकेन्डमा आधा घन्टा पनि नलागिकन उहाँले स्वीकृति पत्र दिनुभएर हामीलाई अगाडि बढाउनलाई उहाँले एउटा प्रोत्साहन दिनुभयो, जसमा पाँचखाल नगरपालिकाले आफ्नो वार्षिक नगरसभामा 45 लाख पैसा विनियोजन गरेर यसमा साझेदारी जनाउने उहाँले प्रतिबद्धता जनाउनु भएर रकम विनियोजन गर्नुभयो।
घर हस्तान्तरण कार्यक्रममा राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरणका कार्यकारी प्रमुख दिनेश कुमार भट्ट, जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल र हेबिट्याट फर ह्युम्यानिटी नेपालका राष्ट्रिय निर्देशक एलिजा स्थापितले पुनर्निर्माणको क्षेत्रमा पाँचखालमा गरिएको कार्य निकै प्रशंसनीय भएको बताए। पाँचखाल नगरपालिकाको वडा नम्बर 6मा 3वटा, वडा नम्बर 10मा 3वटा र वडा नम्बर 12मा 3 गरी घर निर्माण कार्य सम्पन्न गरी घरविहीन विपन्न परिवारलाई हस्तान्तरण गरिएको हो। सुरक्षित आवास परियोजना अन्तर्गत पाँचखालमा 19वटा आवास निर्माण कार्य थालिएकोमा हाल 15वटामा निर्माण कार्य सम्पन्न भई हस्तान्तरण गरिएको र 4वटामा निर्माण कार्य जारी रहेको पनि बताइएको छ। मनसुन भित्रिएसँगै रूपन्देही जिल्लाले मनसुनजन्य विपदको सामना गर्न पूर्व तयारी तीव्र पारेको छ। बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि जिल्ला विपद व्यवस्थापन समिति रूपन्देहीले विभिन्न निकायहरूसँगको समन्वयमा तयारीको कामहरू अगाडि बढाएको हो। रूपन्देहीलाई 4वटा क्लस्टरमा बाँडेर विपदसँग जुझ्ने योजना बनाएको समितिले जनाएको छ।
पालिकाहरू, स्थानीय पालिकाहरू, नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ एउटा चाहिँ साझेदारीमा कमसेकम 3वटा रबर बोटहरू खरिद गरेर हाम्रो स्थानीय सुरक्षा निकायहरूलाई हस्तान्तरण गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यो एउटा
रूपन्देहीमा विशेषतः बाढी र डुबानले समस्या हुने हुँदा उद्धारको सामग्रीहरू उपलब्ध गराउन समितिले पालिकाहरूलाई अनुरोध पनि गरेको छ। रूपन्देही जिल्लाको बुटवल, सैना मैना, देवदह, कञ्चन लगायतका क्षेत्र बाढीसँगै पहिरोको जोखिममा पर्ने रहेको तर दक्षिणी क्षेत्र बाढी र डुबानको जोखिममा रहेकोले सोही अवस्थालाई ख्याल गरी प्रतिकार्य योजना तयार गरिएको हो। रूपन्देही जिल्लामा आर्थिक वर्ष 2080-81मा आगलागीबाट 22 जनाको ज्यान गएको थियो भने 55वटा चौपाया मरेको र 11वटा घाइते भएका थिए। यस्तै बाढीबाट सोही आर्थिक वर्षमा 5 जनाको ज्यान गएको थियो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा आगलागीबाट 20 जना, डुबान र बाढीबाट 7, चट्याङबाट 1 जनाको मृत्यु भएको थियो।
पालिकाहरू, स्थानीय पालिकाहरू, नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ एउटा चाहिँ साझेदारीमा कमसेकम 3वटा रबर बोटहरू खरिद गरेर हाम्रो स्थानीय सुरक्षा निकायहरूलाई हस्तान्तरण गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यो एउटा।
म्याग्दीको बेनी नगरपालिका रत्ने चौरको परम वैदिक सनातन धार्मिक आश्रममा तीर्थयात्रीहरूलाई निशुल्क आवासीय सुविधा सहितको धर्मशाला सञ्चालन भएको छ। मुक्तिनाथ, गलेश्वर, बागलुङ कालिका, पञ्चकोट, गुप्तेश्वर गुफा लगायतका धार्मिक स्थल दर्शनको लागि आउने भक्तजनहरूको लक्ष्य अनुसार धर्मशाला सञ्चालन गरिएको हो। धर्मशालामा यस वर्ष बेनी नगरपालिकाले 150 जना बस्ने र भोजन गर्न मिल्ने क्षमताको भान्साकोठा सहितको भवन, एकवटा शयन कक्ष र दुईवटा सार्वजनिक शौचालय निर्माण गरेको छ। म्याग्दी, बागलुङ र पर्वतको सङ्गम स्थलमा रहेको रत्ने चौर मुस्ताङको मुक्तिनाथ दामोदर कुण्ड जाने बाटोमा पर्दछ। धर्मशाला सञ्चालन भएपछि होटलमा बास बस्न नसक्ने कमजोर आर्थिक क्षमता भएका भक्तजनहरूको लागि सहज भएको छ। मन्दिरका महन्त जगद्गुरु श्री दण्डी स्वामी हिमालय बाबाले दाता र समुदायको सहयोग जुटाएर धर्मशालामा निशुल्क भोजनसहित आवास सुविधाको व्यवस्था मिलाएको बताए।
ए, तीर्थयात्रीको यो भोजनालय।
एक दिनमा 50 जना बास बस्न सक्ने क्षमताको धर्मशाला भवन रहेको छ। ढोडेनी खोला र काली गण्डकी नदीको दोभानमा पहाडको बीच भागमा समथर भूगोलमा अवस्थित रत्नेचौर प्राकृतिक हिसाबले रमणीय मानिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेको कथा एभिन्युज एट सुखद खबरको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा अवस्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर क्षेत्रमा पर्यटकीय चहल पहल बढेको छ। हिमाल आरोहणको इतिहासमा जेठो हिमालको नामले चिनिने अन्नपूर्ण प्रथम हिमालको आधार शिविर जाने पदमार्गमा होटल सुविधा र पदमार्गको व्यवस्थापनले पर्यटकीय चहल पहल बढेको हो। अन्नपूर्ण गाउँपालिका र वडा कार्यालयले समेत पदमार्ग क्षेत्रमा पर्यटन पूर्वाधार निर्माण र पर्यटन प्रवर्धनको लागि अभियान नै सञ्चालन गर्न थालेका छन्।
टुरिस्टको सङ्ख्या उल्लेख्य मात्रामा बढेको छ। तर टुरिस्टहरूमा धेरैजसो अहिले नेपालको त हुँदै भए र इन्डियन अनि ब्रिटिस, रसियन अनि युरोपियन टुरिस्टहरू बढी मात्रामा आउने भएको छ।
अहिले अब फुतफुटेमा त टी हाउस बनेको छ, सन्धिखर्कमा यही भइहाल्यो, होमस्टे टेन्ट हाउस भइहाल्यो, अनि गुफा फाटमा, अनि भुस्केट मेला, अनि पञ्चमन्दिर।
2 महिना भयो होटल सञ्चालन गर्न लागेको। योभन्दा अगाडि चाहिँ नि यहाँ होटल व्यवसायहरू केही पनि थिएन। पर्यटकहरू आफै भारी बोकेर पोटरहरू लगाएर सबै ग्यासहरू सबै रासनहरू लिएर आउनुपर्ने अवस्थालाई चाहिँ नि मध्यनजर गर्दै पालिकासँग समन्वय, वडासँग समन्वय गरेर हामीले चाहिँ नि 5-6 जनाको टिम मिलेर चाहिँ नि सुरुवात गर्दैछौँ।
मात्रै अन्नपूर्ण प्रथम आधार शिविरमा नेपाली र विदेशी गरी करिब 10,000 पर्यटकले भ्रमण गरेका थिए। यस वर्ष समेत पर्यटकहरू आउने क्रम बढ्दो छ। हिमाल चढ्न आउने पर्यटकहरू विगतको वर्षमा सबैजसो हेलिकप्टरबाट आधार शिविर पुग्ने गरेकोमा यस वर्ष भने धेरैजसो पदमार्ग हुँदै आधार शिविर पुगेका छन्। अबको पालो एभी न्युज एट बिजनेस। नेपालका सुनचाँदी व्यवसायहरूको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन संसदीय समितिले निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको अर्थ समितिको बैठकले सरकारलाई उद्योगी व्यवसायहरूको संरक्षण गर्न र राज्यले पनि आफ्नो कर प्रणाली चुस्त बनाउन अर्थ समितिले सरकारलाई निर्देशन दिएको हो। समितिले देशमा बजार नजाने गरी यहाँका उद्योगी व्यवसायहरूको संरक्षण गर्ने गरी यसलाई सम्पूर्ण शुद्धिकरण गर्न समितिले भनेको छ। उद्योगी व्यवसाय बाँकी रहे मात्रै कर उठ्ने भन्दै समितिले उद्योगी व्यवसायहरूको संरक्षण गर्ने किसिमको नीति आवश्यक रहेको बताएको हो। समितिका सदस्यहरूले सुनचाँदी व्यवसायको संरक्षण गर्न र रत्न आभूषण व्यवसायहरूको मर्काबारे अध्ययन गर्न उपसमिति बनाउन माग गरेका छन्। समितिमा आज आर्थिक विधेयक मार्फत सुन, चाँदी र गरगहनामा लगाइएको करको सम्बन्धमा नेपाल सुन चाँदी व्यवसाय महासंघले दिएको निवेदन र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा छलफल गरेको हो। तनहुँको भीमाद हुँदै रामपुर जोड्ने डुम्रेबेसी सडक कालो पत्र भएको छ। तनहुँको भीमाददेखि पाल्पा रामपुर मित्याल हुँदै पूर्व पश्चिम राजमार्गको नवलपरासी बर्दघाट सुस्ता पूर्व आरुङ खोला जोड्ने भीमाद रामपुर मित्याल आरुङ खोला राष्ट्रिय राजमार्ग अन्तर्गत भीमाद रामपुर खण्डको डुम्रेबेसी क्षेत्रमा सडक कालो पत्र गरिएको हो। संघीय सरकारबाट विनियोजित 3 करोड रुपैयाँ मध्ये 2 करोड 30 लाख रुपैयाँको लागतमा 1100 मिटर सडक कालोपत्र गरिएको हो।
सुरुको वार्षिक विनियोजन 3 करोड थियो, त्यसबाट चाहिँ ठेक्कापट्टा गरेर हामीले गण्डकी सरस्वती जेबी भन्ने निर्माण व्यवसायीलाई चाहिँ ठेक्का अवार्ड गऱ्यौँ र उक्त कार्य अहिले सम्पन्न भइसकेको छ, निर्धारित समयभित्र नै सम्पन्न भइसकेको छ भने यो कार्य सम्पन्न भइसक्दाखेरि हामीले थप यो सडकमा चाहिँ 1100 मिटर चाहिँ डिबिएसटीको काम सम्पन्न गरेका छौँ। डिबिएसटी र रोड साइड स्ट्रक्चर ड्रेन लगायतका कार्यहरू सम्पन्न गरिसकेका छौँ भने।
2081 असोज 23मा निर्माण सम्झौता गरी 2082 जेठ 26 गते सक्ने गरी भीमाद नगरपालिका 1 सार्की डाँडादेखि डुम्रीबेसी नजिकसम्मको भागमा डीबीएसटी प्रविधिबाट कालो पत्र गरेको गण्डकी सरस्वती जेबीले गरेको हो। यसैगरी चालु आर्थिक वर्षको फागुनमा थप 3 करोड रुपैयाँको बजेट विनियोजनपछि सोही खण्डमा निर्माण कार्यलाई थप अगाडि बढाइएको छ। यसअन्तर्गत अकलामाई लक्ष्मी जेबी तनहुँले 2 करोड 27 लाख 18 हजार रकममा थप 1100 मिटर सडक कालोपत्र गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब दुनियाँको खबर। इजरायली सेनाद्वारा इरानको विमानस्थल लक्षित गरी आक्रमण गर्दा 15वटा सैन्य विमान र हेलिकप्टर नष्ट भएको छ। इजरायलले आज बिहानै इरानमा हेलिकप्टर नष्ट गरेको हो। अमेरिकी आक्रमणपछि इरानले अर्को आत्मघाती खेल खेल्न थालेको चर्चा भइरहेको छ।
इरानले संसारभर तेल सप्लाईको 20% माग पूरा गर्ने स्ट्रेट अफ हर्मुज बन्द गर्ने भन्दै विश्वलाई दबाव दिइरहेको छ। इरान अहिले यस्तो निर्णयको संघारमा उभिएको छ जसको असर केवल मध्यपूर्वमा सीमित नरही विश्वव्यापी ऊर्जा सुरक्षामा गहिरो प्रभाव पार्न सक्छ। यस विषयमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले तयार पारेको यो रिपोर्ट।
अमेरिकाले इरानका तीनवटा प्रमुख आणविक केन्द्रहरूमा अस्ति बम वर्षक विमानहरूबाट आक्रमण गरेपछि इरानका आणविक भट्टीहरू मात्रै क्षतिग्रस्त बनेका छैनन्। अहिले इरानका सर्वोच्च नेता आयतुल्ला खामेनी अहिले बङ्करभित्र आश्रय लिइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि इजरायलले अहिले पनि त्यहाँ आक्रमण गरिरहेको छ र अहिले भर्खरै प्राप्त समाचार अनुसार इजरायलले फेरि त्यहाँका ती अस्ति आक्रमण गरिएका जो आणविक केन्द्रहरू छन् त्यसका वरिपरि रहेका बाँकी रहेका संरचनाहरू र त्यहाँ पुग्ने निकासहरूमा पनि त्यहाँ फेरि मिसाइलहरू प्रहार गरेको छ। यसै बीचमा इरानले अर्को एउटा आत्मघाती निर्णय लिन लागेको कुरा अहिले सर्वत्र चिन्ताको विषय भएको छ। इरानले त्यहाँबाट संसारभरि जो निर्यात हुने र त्यहाँ संसारले आयात गर्ने जुन तेलको जुन मुख्य मार्ग, त्यसको नाम चाहिँ स्ट्रेट अफ हर्मुज, त्यसलाई बन्द गर्ने र त्यसका निम्ति आवश्यक तयारीहरू गरिरहेको भन्ने समाचार आउन साथ अहिले युरोप, अमेरिका, चाइनादेखि लिएर विभिन्न देशहरूको गम्भीर ध्यान आकर्षण भएको उनीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त अब यस्तै इरानी गतिविधि जारी रह्यो भने इरानको सत्ता समेत परिवर्तन हुने संकेत गरेका छन् र त्यहाँको राजनीतिक उथलपुथल जे जस्तो छ अब त्यसलाई चाहिँ अब जनताहरूले परिवर्तन चाहेको भनेर त्यस प्रकारको ट्रम्पले संकेत गरेका छन्। अहिले चीनमा त्यो मार्गबाट, त्यो स्ट्रेट अफ हर्मुजबाट 80% तेल निकासी हुने रहेछ र यदि चीनले त्यसमा कूटनीतिक दबाव दिएन भने चीन मात्रै होइन, युरोप मात्रै होइन, संसारभरि त्यहाँबाट जाने तेल जो निकास हुन्छ त्यहाँबाट, त्यो निकासको नाका बन्द गरिदिँदाखेरि संसारभरि पुग्ने तेलको 20% भाग कभर हुने भएकाले यो कुराले अहिले संसार त्यसबाट प्रभावित हुने भएपछि संसारकै ध्यान आकृष्ट भएको छ। दर्शक महानुभावहरूलाई यो चाहिँ स्ट्रेट अफ the Hormuz यो के हो त, यो चाहिँ यति ठूलो असर गर्ने, यो चाहिँ यसको बारेमा अलिकति जानकारी म दिन चाहन्छु। स्ट्रेट अफ हर्मुज संसारकै सबैभन्दा व्यस्त तेल ढुवानी मार्ग हो, जसबाट विश्वको करिब 20% तेल र ग्यासको त्यहाँबाट निर्यात हुन्छ, त्यो नाकाबाट निर्यात हुन्छ र संसारले त्यहाँबाट आयात गर्छ र जसको चाहिँ अहिले जलमार्ग इरानको उत्तर र ओमान तथा युएईको दक्षिण सीमामा पर्छ, जुन ठाउँ करिब 50 किलोमिटर चौडाइको छ। यदि इरानले हर्मुज बन्द गर्यो भने तेलको मूल्यमा एकदमै वृद्धि हुनेछ, संसारभरि त्यसको असर पर्नेछ, अर्थतन्त्रलाई असर पर्नेछ अनि यसले चाहिँ विश्वव्यापी मुद्रास्फीति र व्यापारमा व्यापक असर पार्न सक्नेछ भनेर चिन्ता लिइएको छ। चीन, भारत, जापान, दक्षिण कोरिया जस्ता तेल आयातमा निर्भर देशहरूलाई सबैभन्दा ठूलो प्रभाव पर्नेछ। उदाहरणस्वरूप भारतको 50% कच्चा तेल र 60% प्राकृतिक ग्यास यही मार्ग हुँदै स्ट्रेट अफ हर्मुज हुँदै त्यहाँ चाहिँ निर्यात हुँदो रहेछ। जापानको 75% कच्चा तेल त्यही मार्गबाट निर्यात हुँदो रहेछ भने अनि इरानले करिब दैनिक 1.7 मिलियन ब्यारेल तेल त्यहाँबाट निर्यात गर्दो रहेछ। यसको प्रमुख ग्राहक चाहिँ चीन हो र चीनको चाहिँ करिब करिब 80% भन्दा बढी चीनमा यहाँबाट जाँदो रहेछ। यो चाहिँ स्ट्रेट बन्द भयो भने इरानको स्वयंको पनि निर्यात ठप्प हुने रहेछ, जुन निर्यात ठप्प हुँदाखेरि इरान पनि चल्न गाह्रो हुन्छ र उसको पनि अर्थतन्त्र धराशायी हुने खतरा हुन्छ।
यसभन्दा अगाडि 1980को दशकमा अमेरिका र इरानको बीचमा जब युद्ध भयो, एक प्रकारको चाहिँ टसल सुरु भयो, त्यो बेला अमेरिकी युद्धपोतहरूले चाहिँ खाडीमा तेल ट्याङ्करहरूलाई सुरक्षा दिएर त्यसलाई चाहिँ परिचालन गरेका रहेछन्। र अब मेन कुरा चीनको कूटनीतिक दबाव र अन्य अहिले युरोपले पनि दबाब दिइरहेको अवस्था छ र यो आत्मघाती निर्णय इरानले गर्छ या गर्दैन त्यो त हेर्न बाँकी नै छ। एभेन्युज खबर टेलिभिजन एचडीका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।
उता इरान र इजरायल बीच जारी युद्धका क्रममा इजरायली सेनाले इरानको विमानस्थल लक्षित हवाई हमला गरेको छ। आक्रमणका कारण इरानका 15वटा सैन्य विमान र हेलिकप्टर नष्ट भएका छन्। इजरायली डिफेन्स फोर्स IDF ले इरानको तेहरान, हमादान, देजफुल, शाहिद बख्तरी र तबरेजमा रहेको विमानस्थल लक्षित हवाई आक्रमण गरेको हो। आक्रमणका कारण हवाई सेवा अवरुद्ध हुनुका साथै सयौं यात्रु अलपत्र परेका छन्। इजरायली आक्रमणले विमानस्थलमा रहेका केही भूमिगत बङ्करहरू, एक इन्धन भर्ने विमान तथा इरानका केही लडाकु विमानहरूमा पनि क्षति पुगेको इजरायलले पुष्टि गरेको छ। यसअघि इजरायलले इरानको शाहरुद स्थित ब्यालिस्टिक मिसाइल इन्जिन निर्माण गर्ने कारखानामा बमबारी गरेको थियो। इजरायलबाट 2000 किलोमिटर टाढा रहेको उक्त कारखानामा गरिएको आक्रमणमा इन्जिन निर्माण गर्ने थुप्रै मसिनहरू र आवश्यक उपकरणहरू नष्ट भएका छन्। इजरायलको यो कदमप्रति रुष्ट बनेको इरानले इजरायललाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। इरानको संसदले हर्मुज जलमार्ग बन्द गर्ने प्रस्ताव अनुमोदन गरेको छ। अमेरिकाले इरानमा गरेको आक्रमणको बदलामा इरानले यो जलमार्ग बन्द गर्ने निर्णय गरेपछि इरानी संसदमा पेश गरिएको अनुमोदित भएको हो। यद्यपि अनुमोदित यो प्रस्ताव अब इरानको सर्वोच्च राष्ट्रिय परिषद र इरानी नेता आयतुल्लाह अली खुमेनीले कार्यान्वयन गर्न भने बाँकी नै छ। अबको पालो एभी न्युज एट स्पोर्ट्सको। नेपालले AFC futsal Asian cup सन् 2026 छनौट पनि नखेल्ने भएको छ। एसियन फुटबल महासंघले आज छनौट प्रतियोगिताको ड्रको लागि सार्वजनिक गरेको पोटमा नेपालको नाम उल्लेख नभएको हो। ड्र मंगलबार हुने तालिका रहेको थियो। नेपालले पछिल्लो 3 छनौट प्रतियोगितामा सहभागिता जनाएको थियो। हाल नेपाल फिफा वरीयताको 127औं स्थानमा रहेको छ। सेप्टेम्बर 20 देखि 24 सम्म हुने छनौट प्रतियोगितामा 31 देश सहभागी छन्। वरीयतामा नरहेका पाकिस्तान र बंगलादेशले पहिलो पटक छनौट प्रतियोगितामा सहभागिता जनाउनेछन्। छनौटका खेलहरू Thailand, Kuwait, Tajikistan, Kyrgyzstan, Saudi Arabia, Myanmar, Malaysia र चीनमा हुनेछन्। अब खास खास खबर।
खास खास।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश अस्पताल सुर्खेतका लेखाधिकृत समेत 3 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। अस्पतालको बिलिङ काउन्टरमा उठेको रकम ब्याङ्क दाखिला नगरी अनधिकृत रूपमा हिनामिना गरेको अभियोगमा लेखा अधिकृत शङ्कर प्रसाद सुवेदी, करारमा कार्यरत तृप्ति शाही र कुमारी ब्याङ्कका असिस्टेन्ट काउन्टर इन्चार्ज गोमा सिन्जाली मगर विरुद्ध 25,67,526 बराबरको बिगो माग दावी गरेको अख्तियारले जनाएको छ। प्रधानमन्त्री केपी ओली समक्ष राष्ट्रिय सहकारी महासंघले सहकारी क्षेत्रलाई नियमनको क्रममा संकुचन नगर्न विषयमा आज ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा महासंघका अध्यक्ष ओमदेवी मल्ल सहितको टोलीले स्रोत संकलनको सीमा अन्तर्गत 10% निक्षेप र 15% ऋणको व्यवस्था सन्तुलित नभएको, सदस्य भएको 3 महिनाभित्र कारोबार गर्न नसकिने व्यवस्था हुनुपर्ने माग गरेको हो। सप्तरीमा ट्र्याक्टर पल्टँदा चालकको मृत्यु भएको छ। लौनियाबाट दमावतीतर्फ जाँदै गरेको 101 त 1 त 6700 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टदा तिलाठी कोइलाडी 2 लिनौनियाका 38 वर्षीय देवेन्द्र प्रसाद शाहको मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जटिल प्रकृतिको रोगको उपचारको लागि स्वास्थ्य बीमा कोष मार्फत थप 1 लाख उपलब्ध गराउने निर्णय गरेको छ। क्यान्सर, मुटुरोग, मृगौला रोग, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले बीमा गरेमा 2 लाखसम्मको सुविधा पाउने भएका छन्। ताप्लेजुङको फताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बूले आफ्नो सेवा सुविधा असहाय र अभिभावकविहीन बालबालिकाको शिक्षामा लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष लिम्बूले हालसम्म प्रदेश सरकारले तोकेको सेवा सुविधा बापतको 15,59,920 रुपैयाँ आफूले नली फताङलुङ डेभलपमेन्ट फाउन्डेसन नामक संस्थाको खातामा जम्मा गरेका हुन्। नेपाल शिक्षक महासंघका पदाधिकारीले आज नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालसँग उनकै निवास खुमलटारमा भेटवार्ता गरेका छन्। भेटका क्रममा महासंघका प्रतिनिधिले सरकारले शिक्षकसँग भएको सहमति कार्यान्वयनमा उदासीनता देखाएको गुनासो गर्दै ती सहमति तुरन्त कार्यान्वयन गराउन विपक्षी दलको बलियो साथको अपेक्षा राखेको बताएका छन्। अबको पालो एभी न्युज एट मौसमको। गत 24 घण्टामा मनसुनी वायुको कारण देशको विभिन्न स्थानमा वर्षा भएको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभी न्युज खबर अहिलेको लागि यति नै। एभी न्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv र एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।